नेपालको गौरीशङ्कर हिमालमा घाम झुल्के पछाडि नेपालको समय सुरु हुन्छ र त्यो हिमालको फेदमा, गौरीशङ्करको फेदमा जन्मिएको हो म। मैले आँखाले देखेदेखि, मैले हिमाल चिनेदेखि मैले हिमाललाई माया गर्न सिकेको हो म। मैले हिमाल बोकेर हिँडेँ। मैले 2055 सालदेखि 2066 सालसम्म झन्डै 12 वर्ष मैले सगरमाथा, मेरो साइकलमा सगरमाथा बोकेर हिँडेको हो म। हिमालको चिसो भनौँ या हिमालको न्यानो, मैले संसार सगरमाथालाई चिनाएँ। यो देशको झन्डा सबैभन्दा लामो समय कसैले बोकेको छ भने मेरो साइकलले बोकेको छ। 11 वर्ष 4015 दिन 2,21,000 किलोमिटर संसारका सातै महादेशको 150वटा देश, संसारको सातै समुद्रमा पौडी खेलेर आएको, संसारका सातै आश्चर्यलाई आफ्नै हातले, मनले, मुटुले स्पर्श गरेर आएको, संसारभरिको झन्डा लिएर म 2066 साल जेठ 4 गते सर्वोच्च शिखरको टुप्पोमा सगरमाथा भन्दा पनि एकैछिन अग्लो बनेर आएँ। यहाँ थुप्रै मान्छेहरू हुनुहुन्छ, उहाँहरूले कैयौँ पटक हेर्नुभयो। र एउटा खुसीको कुरा, म यो समूहमा नेपाल पर्वतारोहण सङ्घको निर्वाचनमा यो पछिल्लो पङ्क्तिमा उभिन पाउँदा आफूलाई एकदमै खुसी लागेको छ। कुलबहादुर गुरुङ जस्तो विद्वत एउटा शालीन व्यक्तित्वको समूहमा मिसिएर यो हिमाल जोगाउने कुराहरूमा आफू उभिन पाउँदा आफूलाई गौरवान्वित ठान्छु। संसार घुमेर संसारको सबैभन्दा सुन्दर हिरा हो यो देश। हामी हिरा टेकेर हिरा खोजिरहेछौँ अथवा हामी हिरा छोडेर हिरा खोज्न हिँडिरहेछौँ र यो सुन्दर हिरालाई चम्काउने कर्मीहरूको, सुन्दर कर्मीहरूको खाँचो छ यो देशमा। हिमालको सुन्दरता जोगाउने अथवा हिमालका आरोहीहरूको सुन्दरता जोगाउने अथवा मजदुरहरूको सुन्दरतामा मुहारमा अझ चमक दिने कर्मीहरू बन्न चाहन्छौँ हामी। र यो जित हारलाई हामी स्वीकार्छौँ। तपाईँहरूले भोट दिएर हामी जित्यौँ भने हिमालका यी सुन्दर चम्किला चाँदीका रङहरूलाई अझ सुन्दर बनाउँछौँ र हामी हार्यौँ भने पनि हामी ती मुद्दाहरूलाई कहिले पनि पछाडि पर्न दिँदैनौँ। धन्यवाद।